काठमाडौँ महानगरपालिका 12 भोटेबहालमा मंगलबार दिउँसो चोरी भएको छ। सो स्थानमा डेरा गरी बस्ने म्याग्दी घर भएकी 81 वर्षीय पदम कुमारी तुलाजनको कोठाबाट लाखौं रुपियाँको चोरी भएको हो। प्रहरीका अनुसार 9 तोला सुन र नगद 80,000 रुपियाँ गरी करिब 14,30,000 रुपियाँ बराबरको धनमाल चोरी भएको छ। प्रहरीले चोरीमा संलग्न हाल फरार व्यक्तिको खोजी गर्नुको साथै यस सम्बन्धमा आवश्यक अनुसन्धान गरिरहेको छ। अनेरासो बियुका केन्द्रीय सचिव समेत रहेका नेपाल स्काउटका केन्द्रीय आयुक्त आशीर्वाद सुवेदीमाथि एक विदेशी महिलालाई यौन दुर्व्यवहार गरेको आरोप लागेको छ। प्रमुख स्काउट तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले उनलाई आयुक्तबाट पदमुक्त गरिसकेका छन्। गत कार्तिक पहिलो साता ताइवानमा आयोजित स्काउटको एसिया प्यासिफिक क्षेत्रीय कार्यशाला अन्य 11 देशका प्रतिनिधिसँगै नेपालबाट सुवेदी गएका थिए। कार्यक्रममा सुवेदीले जानाजान एक विदेशी महिलाको गोप्य अङ्गहरू छोएको भन्दै विश्व स्काउटको प्रशान्त क्षेत्रीय कार्यालयमा उजुरी परेको थियो। लगत्तै नेपाल स्काउटको प्रधान कार्यालयलाई सुवेदीमाथि छानबिन गर्न पत्र आएकोमा उनले चित्तबुझ्दो जवाफ दिन नसकेको बताइन्छ। स्काउटको प्रशान्त क्षेत्रीय कार्यालयले नै सुवेदीबाट सजग रहन निर्देशन दिएपछि उनलाई जिम्मेवारीबाट हटाएको हो। सुवेदीले नेपाल स्काउट ऐन 50 को दफा 18 को ध्याय 2 क र ऐ नियमावलीको नियम 29 बमोजिमको स्काउट आचार संहिता उल्लङ्घन गरेको खेलकुद मन्त्रालयले जनाएको छ। कञ्चनपुरमा प्रहरी हौ भन्दै किशोरीलाई अपहरण गरेर शरीर बन्धक बनाएको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। शनिबार राति 12 बजे भीमदत्त नगरपालिका 6 को शिव मन्दिर नजिकै नहरमा साथीसँग हिँडिरहेको अवस्थामा 16 वर्षीय किशोरीलाई अपहरण गरेको आरोपमा दुईजनालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी उमेश राज जोशीले बताए। डीएसपी जोशीका अनुसार पक्राउ पर्नेमा भीमदत्त नगरपालिका 16 बस्ने 35 वर्षीय महेश सिंह खत्री र 33 वर्षीय ध्रुव जोशी रहेका छन्। उनीहरू दुवैजनाले हामी प्रहरी हौँ भन्दै किशोरीलाई मोटरसाइकलमा राखेर अपहरण गरेको प्रहरीको आरोप छ। प्रहरीले आइतबार बिहान मात्र किशोरीलाई भीमदत्त नगरपालिका 16 बसन्तपुरबाट उद्धार गरेको थियो। दुवैजनाले किशोरी अपहरण गर्न प्रयोग गरेको बा 55 प 9613 नम्बरको मोटरसाइकल समेत बरामद गरेको छ। उनीहरू विरुद्ध अपहरण तथा शरीर बन्धक लिन नहुने कसुरमा जिल्ला अदालतबाट 7 दिन म्याद थप गरेर अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। काभ्रेको भुम्लु गाउँपालिकामा दुई स्थानीयको घरमा चोरी भएको छ। भुम्लु गाउँपालिका 2 सिमथल स्थित न्यापाने टोलका 35 वर्षीय काइला लामा र 81 वर्षीय च्याङमा लामाको घरमा चोरी भएको हो। आज बिहान 3 बजे 5 जनाको अपरिचित समूहले लामाको घरमा चोरी गरेको बताएको छ। इलाका प्रहरी कार्यालय कार्तिके देउरालीका प्रहरी निरीक्षक हरेराम नेपालका अनुसार 35 वर्षीय काइला लामाको घरबाट 2वटा खुकुरी, 2वटा कुखुरा, 3000 रुपियाँ र पुरानो सिक्का चोरी भएको छ भने 81 वर्षीय च्याङमा तामाङको घरबाट 4वटा चाँदीको बाला, एउटा सुनको तिलहरी र नगद 9000 रुपियाँ चोरी भएको छ। खबर पाए लगत्तै घटनास्थलमा म आफै पुगेको थिएँ। 5 जनाको अपरिचित समूह बाइकमा आएर चोरी गरेको भन्ने छ, निरीक्षक नेपालले जानकारी दिए। हामीले अनुसन्धान गरिरहेका छौँ, उनले भने। काठमाडौं उपत्यका प्रहरी कार्यालय रानीपोखरीमा एआईजी टेकबहादुर तामाङको सरुवा भएको छ। प्रहरी प्रधान कार्यालयको अपराध अनुसन्धान विभागमा कार्यरत रहेका तामाङलाई मंगलबारको मन्त्री परिषद बैठकले रानीपोखरीमा सरुवा गर्ने निर्णय गरेको गृहमन्त्री रमेश लेखकको सचिवालयले जनाएको छ। रानीपोखरीमा कार्यरत रहेकी एआईजी किरण बज्राचार्य 56 वर्षीय उमेर हदका कारण अनिवार्य अवकाशमा गएपछि तामाङलाई उक्त ठाउँमा सरुवा गरिएको हो। काठमाडौं उपत्यका प्रहरी कार्यालय रानीपोखरीले काठमाडौँ, ललितपुर र भक्तपुर गरी 3 जिल्लाको कमान गर्छ। कैलालीको धनगढी उपमहानगरपालिका 7 स्थित मनेहराबाट प्रहरीले खैरो हिरोइन सहित एकजना युवकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा 25 वर्षीय नितेश ओली छन्। आरोपीको साथबाट 50 मिलिग्राम खैरो हिरोइन बरामद गरिएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। आरोपी धनगढी उपमहानगरपालिका 2 स्थित सन्तोषी टोलका स्थानीय हुन्। घटनाबारे प्रहरीले अनुसन्धान गरिरहेको छ। विदेश पठाउँछु भनेर ठगेको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा काभ्रेको पनौती घर भएका 71 वर्षीय गणेश बहादुर थापा र नवलपुर घर भएर काठमाडौँको टोखा बस्ने 42 वर्षीय शान्ति भण्डारी छन्। थापाले सर्बिया पठाउँछु भनेर एकजनासँग 6,50,000 रुपियाँ ठगेको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी काजी कुमार आचार्यले जानकारी दिए। भण्डारीले हङ्गेरी पठाउँछु भनेर दुईजनाबाट 17,50,000 ठगेकी हुन्। उनीहरूलाई कारवाहीको लागि वैदेशिक रोजगार विभागमा पठाएको एसपी आचार्यले जानकारी दिए। लागौषध मुद्दामा फरार प्रतिवादीलाई प्रहरीले तनहुँको ब्यासबाट पक्राउ गरेको छ। पक्राउ पर्नेमा ब्यास नगरपालिका 4 घर भएकी 38 वर्षीय साइदा सना छिन्। तनहुँ जिल्ला अदालतले 2080 चैत्र 7मा 1 महिना 26 दिन कैद सजाय हुने फैसला गरेको थियो। फैसलापछि उनी फरार थिइन्। उनलाई फैसला कार्यान्वयनको लागि अदालतमा उपस्थित गराएको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ। काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका 7 स्थित मूलपानीमा अर्जुन श्रेष्ठको घरमा प्रवेश गरेर एकजना युवकले श्रेष्ठ दम्पतिमाथि गोली प्रहार गरे। पुस 13मा राति घरमा प्रवेश गरेर 37 वर्षीय साहिर शङ्करले अर्जुन श्रेष्ठ र उनकी पत्नी शान्तिदेवी श्रेष्ठमाथि गोली प्रहार गरेका हुन्। खोटाङको हलेसी तुवाचुङ नगरपालिका 7 घर भएका 37 वर्षीय शङ्करले श्रेष्ठ दम्पतिलाई 2 राउन्ड गोली प्रहार गरे। श्रेष्ठ परिवार र छिमेकीले प्रतिकार गर्दा शङ्कर पनि घाइते भएका छन्। अर्जुनको कम्मर भन्दा तल्लो भागमा र शान्तिदेवीको गाला र घाँटीमा गोली लागेको छ। अहिले तिनैजनाको उपचार हुँदैछ। व्यक्तिगत दुश्मनीको कारण शङ्करले श्रेष्ठ दम्पतिलाई गोली प्रहार गरेको प्रारम्भिक अनुसन्धानबाट थाहा भएको जिल्ला प्रहरी परिषद काठमाडौँको एसपी नवराज अधिकारीले जानकारी दिए। उनले भने, व्यक्तिगत रिसिभीका कारण गोली प्रहार गरेको देखिन्छ। आरोपीको पनि उपचार भइरहेको हुनाले बयान लिन पाएका छैनौँ। दम्पतिमाथि गोली प्रहार गर्न शङ्करले भारतको बिहारबाट 60,000मा पेस्तोल खरिद गरेको प्रहरीले बताएका छन्। उनले भनेका छन्, बिहारबाट पेस्तोल किनेर ल्याएको हुँ। त्यसबाहेक आरोपीले थप कुरा बताएका छैनन्। गोली प्रहारमा प्रयोग गरेको एक थान अटोमेटिक पेस्तोल र 9 राउन्ड गोली प्रहरीले बरामद गरेको छ। मूलपानी स्थित रिद्धिसिद्धि बस पार्क नजिकै घर भएका अर्जुन श्रेष्ठ भूपू सैनिक हुन्। अर्जुनको ट्रमा सेन्टर र पत्नी शान्तिदेवीको सैनिक अस्पतालमा उपचार हुँदैछ। पछिल्लो समय बिहारमै बस्न थालेका शङ्कर यसअघि मूलपानीमा बस्दै आएका थिए। पेस्तोल लिएर नेपाल आएपछि उनले गेस्ट हाउसमा बसेर दम्पतिलाई गोली प्रहार गर्ने योजना बनाएको अनुसन्धानमा संलग्न अधिकृतहरू बताउँछन्। आरोपी विरुद्ध प्रहरी वृत्त बौद्धले हात हतियार तथा खरखजना मुद्दामा अनुसन्धान गरिरहेको छ। श्रेष्ठ दम्पति अस्पतालबाट डिस्चार्ज भएपछि ज्यान मार्ने उद्योग सम्बन्धी कसुरमा जाहेरी लिएर मुद्दा अघि बढाइने एसपी अधिकारीले बताए। उनले भने, अहिले हात हतियार तथा खरखजना मुद्दामा अनुसन्धान गर्दैछौँ। पीडितको जाहेरी लिएर ज्यान मार्ने उद्योग सम्बन्धी मुद्दा अघि बढाउँछौँ।